नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले एउटा रोचक कथा लिएर आएको छु। कथाकार हरिविनोद अधिकारीज्यूद्वारा लेखिएको कथा स्मृतिलोकमा विचरण फर्कलान् र ती दिन भन्ने शीर्षकको कथा। आशा छ तपाईलाई मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। पूर्व 2 नम्बर ग्वालटारमा चतुर्मासमा हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्मको अवधि पुराण लगाउने चलन थियो। 60 वर्ष पहिलेको कुरा हो। म त्यस्तै 9-10 वर्षको बेला सायद कक्षा 4-5 मा पढ्दथे। गाउँमा पुराण भन्ने पण्डित हुनुहुन्थ्यो साम्ब भक्त सुवेदी मुरारी। त्यस क्षेत्रमा त्यो बेला चर्चित युवा नेता थिए नवराज सुवेदी। गुरु साम्ब भक्त सुवेदीका दोस्रो छोरा, जसलाई लोकले माहिलो मान्यो, तर उहाँ आफ्नी माता गोमाका तर्फबाट पहिलो। गुरुले गोमाको छोरो भएकोले होला नवराज नाम राखेको। स्वस्थानीमा पनि नवराजको चर्चा आउँछ। हात्तीले माला लगाएर राजा बनाएको। पण्डित साम्ब भक्त गुरु ग्वालटारमा पुराण भन्न आउनु भएको थियो। उहाँले हामी उत्तर बाल्यावस्थाका बालकलाई पढ्ने बानीको विकास गर्नुभएको थियो। उहाँ सबैसँग मिल्ने स्वभावको। हामी केटाकेटी उहाँसँग छ्यामिन्थ्यौं, किनभने पण्डित साम्ब भक्त कुनै लोभ नगरी पुराणमा चढाएको नैवेद्य वा प्रसाद उठाएर हातमा जे आयो त्यही दिनुहुन्थ्यो। अझ केटाकेटीलाई सिँगै फलफूल दिनुहुन्थ्यो, जुन अरू पण्डितले त्यसो गर्दैनथिए। साम्ब भक्तको ससुराली ग्वालटारको प्रतिष्ठित बराल परिवारमा थियो। त्यतातिर आउँदा सकेसम्म ससुरालीमा बस्नु नपरोस् भन्ने गुरुको चाहना रहन्थ्यो, तर मुखले त्यसो भनेर कसैलाई चिढाउने विचारमा गुरु हुनुहुन्नथ्यो। उहाँको यस्तो धारणा हुन्थ्यो भन्ने कुरापछि उहाँसँगको लामो संगतले थाहा पाइयो। ग्वालटारका प्राय गृहिणी साम्ब भक्तका छोरा नवराज जस्तो छोरो होस् भनेर पढ्नका लागि उत्प्रेरित गर्थे, जस्तो कि मेरी आमाको चाहना पनि त्यस्तै थियो। सामान्य अक्षर चिनेकालाई समेत कथा उपन्यास पढ्नका लागि साम्ब भक्त गुरुले प्रेरणा दिनुहुन्थ्यो र प्रत्येक पढन्तेलाई कल्पनाशील बनाउने खुराक उहाँ आफै दिनुहुन्थ्यो, आफूसँग भएका पुस्तक पढ्न दिएर। पढ्न दिने, पढेको नपढेको अनुगमन गर्ने अनि के कुरा कसरी बुझेको हो भन्न लगाउने अनि लेख्नका लागि समेत उत्प्रेरित गर्ने, आफै कविता लेखेर दिने। उहाँको संस्कृत र नेपालीमा बराबर हात चल्थ्यो। अझ संस्कृतमा सिद्धहस्त भन्थे अरू विद्वान पछि पनि। सायद चतुर्मासामा भनिने पुराणमा त्यो वर्ष महाभारतको वन पर्व थियो कि जस्तो लाग्छ, किनभने महाभारतको पाठ र अर्थ 2-3 वर्षदेखि चलेको थियो क्यारे हाम्रो गाउँमा। कहिले ज्वालाप्रसाद कोइराला ख्याम्पाका गुरुले पुराण भन्नुहुन्थ्यो, कहिले यज्ञेश्वर कोइरालाले त कहिले कुन पण्डितले। मलाई अहिले पनि याद आएको ज्वाला पण्डित बा गुरु र यज्ञेश्वर पण्डित बा, जसलाई हामी कान्छा बा भन्थ्यौं। गुरुको बानी अचम्मको थियो। पाठ गर्दा गर्दै नै थाहा हुन्थ्यो कथा कस्तो छ भन्ने। गुरु हाँस्नुहुन्थ्यो, रुनुहुन्थ्यो, गम्भीर हुनुहुन्थ्यो र वरिपरि हेरेर लजाउनुहुन्थ्यो। त्यसले कथाको अवस्थालाई जानकारी दिएको मान्नुपर्ने हुन्छ। छिटो छिटो पढ्ने भएकाले पाना त फटाफट पल्टिएको देखिन्थ्यो। साह्रै ठूलो विद्वान भनेर भन्थे, तर कुनै घमण्ड थिएन, कुनै तामस थिएन र सधैँ हाँसिरहने, रमाइलो कुरा गरिरहनु पर्ने, जे कुराको पनि उत्तर उहाँसँग थियो भन्ने बुझिन्थ्यो। हाम्रो भेगका नाम चलेका विद्वान पण्डित दिव्यदेव कोइराला, पण्डित कुलचन्द्र कोइराला, पण्डित यज्ञेश्वर कोइराला, पण्डित लक्ष्मीप्रसाद कोइराला सबै नै उहाँका शिष्य हुनुहुन्थ्यो। अरू सबैले उहाँलाई गुरु नै भनेर सम्बोधन गर्थे र हामी ससाना उत्तर बाल अवस्थाका बालक पनि उहाँलाई गुरु, गुरुबा, गुरुबाजे भनेर आदर साथ भन्थ्यौं। उहाँबाट परेको प्रभावले ममा देखिएको परिवर्तनलाई यति बेला समीक्षा गर्न खोज्दैछु। उहाँलाई आशुतोष भगवानसँग तुलना गर्नु मनासिब हुन्छ। नाम पनि साम्ब भक्त, सबैलाई माया गर्ने, लोभ भने पटक्कै केही नभएको, एक प्रकारले जोगी जस्तै। जब रिसाउनुहुन्थ्यो उहाँको रूप निकै डरलाग्दो देखिन्थ्यो, तर तत्काल रिस साम्य हुन्थ्यो। मलाई र म जस्ता समयवी तर पढ्न चाहनेलाई पठन संस्कृतिको सुरुवात गर्नुभएको थियो गुरुले। उहाँले कक्षा 4 मा पढ्दा नै सरदार रुद्रराज पाण्डे लिखित नेपाली भाषाको पहिलो उपन्यास रूपमती पढाउनुभयो। हिन्दी पढ्न सिकाउनुभयो। हेनरी राइडर ह्यागर्डको सी उपन्यासको नेपाली अनुवाद पढाउनुभयो। त्यस्तो धेरै पुस्तक पढाउनुभयो जुन उहाँका पुस्तकालयमा थिए। त्यसले के बानी बसायो भने एकान्तमा बसेर पढ्ने र कल्पनाशील बनाउने आफैमा। हाम्रो गाउँमा त्यसबेला शौचालय खुला ठाउँमा हुन्थ्यो। यसो बाँसगारी या सेउलाले छेक्ने गरी बस्ने, पानी लिएर जानु पर्थ्यो।
व्रतबन्ध गरेकाले शौच गर्दा जनै कानमा बेर्नु पर्थ्यो। वास्तवमा कल्पनाशील समय भनेको त्यही बेला हुन्थ्यो। राम्रोसँग लेख्न जान्ने बेला अलि भएको थिएन, तर गुरुको संगतले पढेका कथा, कविता र उपन्यासले एउटा कल्पना यस्तो गर्ने बानी बस्यो कि जेमा पनि एउटा नायक हुने भयो, नायिका हुने भई र आफूलाई केन्द्रमा राखेर कथा तयार हुन्थ्यो। एकछिनमा अनि एकछिनमा नै बिर्सने पनि। एकछिन अघि के के कल्पना गरेको थियो त्यो बडो मुस्किलले मात्र केही क्षणपछि सम्झने गरिन्थ्यो। अहिले पनि बाटामा हिँड्दा या यातायातका साधनमा बस्दा जुन कल्पना गरिएको हुन्छ कथाको, कविताको, ती एकछिनमा कथा पर्छन् कथा छन्। त्यो बेलामा त कुनै स्थिर तर्क पनि थिएन, तर्कका लागि कुनै आधार पनि थिएन। तर पनि गुरुले दिएका पुस्तक र मानवीय स्वभावमा देखिने विभिन्न कल्पनाले बाटो देखाउन थालेका थिए। त्यस्तो बेलामा एक्लै बस्न मन पराइने रहेछ, किनभने कल्पनामा कतैबाट भाँजो नपरोस् भनेर। महाभारतको कथा सुनिन्थ्यो छलाक छुलुक, कहिले त पलेटी मारेर सुनिन्थ्यो कथा। कथाका पात्र हुन्थे भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, युधिष्ठिर, भीम, अर्जुन, दुर्योधन, शकुनी, धृतराष्ट्र, गान्धारी, कुन्ती, द्रौपदी आदि। पात्र वीर र सहनशील हुन्थे, कुनै कुनै दम्भी र घमण्डी हुन्थे। गुरुको भनाइले नै कुन पात्रलाई सम्मान गर्नुपर्ने या तिरस्कार गर्नुपर्ने थाहा हुन्थ्यो। व्यास, कृष्ण र विदुरप्रति गुरुको सम्मान आवाजले नै देखाउँथ्यो। उदाहरणले यसरी कथाको अर्थ लगाउनुहुन्थ्यो कि कथा सुन्ने कुनै हल्लाखल्ला नगरी बस्थे अनि माता बत्ती काट्ने, दुना टपरी गाँच्ने गर्नुहुन्थ्यो। कथा सुन्दै जाँदा अनि मलाई पनि कथा, लामो कथा, कहिले समाप्त नहुने कथाको थालनी गर्न मन लाग्थ्यो बालक मनमा। एक दिन मैले पनि एउटा लामो कथाको सुरुवात गरेँ आफैमा। एक्लै भएका बेलामा मेरा कल्पनाशीलता बढ्न थाल्यो। त्यो कल्पनाशीलता राति डिबी निभाएपछि पनि आउन थाल्यो। मेरो कल्पनाको लामो कथामा एउटा सम्भ्रान्त परिवार देखियो। छोराको नाम पनि नवराज, गण्डकराज र सरलराज राखे। थर त मैले राखिन, तर ती शर्मा थिए भन्ने चाहिँ अहिले पनि सम्झन्छु, किनभने ती ब्राह्मण थिए। अनि छोरीको नाम मैले नै सरला राखे, साह्रै नै राम्री। सबै दाजुभाइले माया गर्ने। जेठो विद्वान थियो, माइलो बलियो थियो, जोसँग पनि झगडा गर्न सक्ने, भीम जस्तै। मेरो भाइ हिमाल पनि माइलो बलियो थियो, सबैलाई माया गर्थ्यो। अनि महाभारतको कुन्तीका छोरा जस्तै ती पात्रहरू मेरा कल्पनामा आए। कुन्तीका छोरा थिएनन्, तर गान्धारीकी छोरी दुशला थिइन्। तर मेरो कल्पनामा ती तीन भाइकी बहिनी पनि थिए सरला। सरलाको कोसँग प्रेम हुने हो कि विवाह हुने हो, मैले सुरुमा नै केही भन्न सक्दैन थिएँ। त्यसैले म यसबारे नवराजको विचारलाई महत्व दिन्थे। अनि नवराजको पनि त कोसँग विवाह हुने हो, गण्डकले कसलाई पिट्ने हो, कतिबेर मलाई नै थाहा थिएन मेरो कल्पनामा पनि। अनि सरलालाई म आफै पनि बिस्तारै माया गर्न थालेको थिएँ। मेरी कल्पनाका पात्रसँग म नै प्रेम गर्न थालेको थिएँ। अनि त्यो परिवार अधिकारी हुनै सक्दैन थियो, काश्यप गोत्र त हुनै सक्दैन थियो। म कति संकीर्ण भएको थिएँ मेरो कल्पनामा पनि, तर तिनै पात्रका गफमा म मग्न हुन्थे। कतिसम्म भने म धाराप्रवाह लेख्न जान्दैन थिएँ। मसँग यस्तो कलम र कापीमा लेख्ने सिप त थिएन, तर कल्पनामा मलाई कुनै बाधा थिएन। मसँग भएका सीमित शब्द भण्डारसँग खेल्न म स्वतन्त्र थिएँ। बोलेर कुनै पनि कुरा जाहेर गरिएन, मनमा नै मात्र हो कल्पनाशीलता पनि। फेरि त्यो बेला त कुनै बाहिरी संसारको बोध नै थिएन, आफ्नो पारिवारिक परिवेश बाहेक। आफ्नो गाउँठाउँ मावली गाउँ, रामेछापको पकरबास र पकरबास आउँदा जाँदा पर्ने खुरकोट, हैवार, बलिने, देउरालीटार, बेनीघाट, सान्ने, फार्चान डाँडो र पकरबासको ढुङ्गेल गाउँ अनि पसल जाँदा वा पानी पँधेरोमा जाँदा फुल्पा। अनि मेरो क्षमताले बुझेको कथा, उपन्यास, कविताका भरमा मैले एकान्तमा कथा खेल्थे, नाटक खेल्थे, कविता बोल्थे, तर एकान्तमा मात्र, बडो रुचिका साथ। एकान्तमा भनेका कुरामा कोही पनि साक्षी नहुने, राम्रो वा नराम्रोको कसैले टिप्पणी नगर्ने, मनमौजी ताल। उत्तर बाल्यावस्था भनेको सामान्य यौन चेतना चाहिँ सुरु भएको तर अधोपान्त जानकारी नभएको अल्प ज्ञानको अति ज्ञान हुन्थ्यो जस्तो लाग्यो अहिले। सरलालाई कसैले जिस्काएमा गण्डकले छापु हान्थ्यो र मलाई नै भन्थ्यो उसलाई पिटे भनेर। मेरो कल्पनामा सरला लासले रातो पिरो हुन्थे। मेरो कल्पनामा द्रौपदीबारे सुनेका कुरा र भीमको क्षमतालाई गण्डकमा समाहित गराउन चाहन्थे सायद। युधिष्ठिरको स्थिरता नवराजमा म समावेश गर्न चाहन्थे र अर्जुनको क्षमता सरलामा देखाउन चाहन्थे, शूरता, वीरता र सुझबुझका लागि। अनि म नि कृष्णको भूमिकामा सायद म नदेखिएरै सबै कुराको समीक्षा र अनुगमन गरिरहेको थिएँ सपनामा चाहिँ।
सपनामा त आफूले नै सबै कुराको अनुगमन गरेको हुन्छ प्राणीले र आफू मरेको समेत आफैले नै देखिरहेको हुन्छ। लोकको भनाइका आधारमा स्वर्ग र नर्क पनि देखिन्छ। ठिक त्यस्तै पात्रहरू मेरो सृजना भएकाले मसँगै हुनु स्वाभाविक थियो र त्यस्तै पनि भएको थियो। जे जे नयाँ कुरा म सुन्थे, पढ्थे, ती सबै कुरामा म अन्तर्क्रिया गर्थे मेरा ती कल्पनाका पात्रसँग। तिनले मसँग संवाद गर्थे, म मात्र सुन्थे र म त्यो कुरालाई ठिक वा बेठिक भनेर भन्थे पनि, तर अचम्म ती मसँग विवाद गर्दैनथे। म नै अन्तर्द्वन्द्वमा परेका बेला ती मसँग पनि विवाद गर्थे र मलाई अन्यमनस्क बनाउँथे। आखिर ती मेरा मानस पात्र भएकाले अन्त्यमा मेरा कुरामा उनीहरूको समर्थ हुन्थ्यो र म ढुक्क भएर आफ्नो पक्षमा पात्रहरू पार्न पाएकोले खुसी हुन्थे। कथा रहेको थियो स्मृतिलोकमा विचरण फर्कलान् र ती दिन, कथाकार हरिविनोद अधिकारी। यो सँगै आजको कथा सकिएको छ। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।